सुर्खेतकी 16 वर्षीय इनिसाको बलात्कारपछि हत्या भयो। सबैलाई डर छ कतै इनिसाले न्याय नपाउने पो हो कि, तर खबरदार, हामी त्यसो हुन दिन्नौ। 2 दिनदेखि म सुर्खेतमै छु। मृतक इनिसाको परिवारसँग भेटिरहेको छु। परिवारसँग मात्र होइन, घटनाको अनुसन्धान गरिरहेको प्रहरीसँग पनि बुझिरहेको छु। घटनास्थलसम्म पनि पुगेको छु। घटनास्थल छेउछाउका छरछिमेकीहरूसँग, स्थानीयहरूसँग पनि बुझिरहेको छु। जसरी हुन्छ इनिसाको न्यायका लागि आवाज उठाइरहेको छु। यो तपाईँले हातमा समात्नु भएको छ नि,
अहिले भर्खर भेटेँ, यहीँ रहेछ त्यो छोरीलाई जहाँ घटना घटेको ठाउँमा यो छोरीकै चुरा होला, अब लेडिजै जस्तो छ।
छोरीकै चुरा हो?
यही घटनामै भेटेँ मैले।
हजुर।
तर यो योजनाबद्ध तरिकाले गरेको रहेछ।
इनिसाको यो हत्या प्रकरणबाट नै देशमा यस्तो कानुन बनोस्, कसैले बलात्कार गर्न सोच्ने कुरा पनि दिमागमा ल्याउन नसकोस्। उहाँले अहिले आफ्नी 16 वर्षकी नाबालिका छोरी गुमाउनु भएको छ। तपाईँ केही कुरा भन्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भने बोलिदिनुहोस्, नत्र भने मैले कुनै करकाप चाहिँ गर्दिनँ। आज मात्रै आउनुभएको हो विदेशबाट?
नै म हिजो बेलुका नै आएको हो विदेशबाट त।
हिजो आउनुभयो?
हजुर हजुर।
ए, हिजो आउनुभयो। अनि
अब त्यही हो, दोषीलाई कारवाही हुनुपऱ्यो, हदैसम्म कारवाही हुनुपऱ्यो, त्यही हो, न्याय पाउनु पऱ्यो पीडितले, त्यही हो हाम्रो कुरा।
हजुर, हो, हजुर हजुर
अरू के हुनु, छानबिन स्वच्छ तरिकाले निष्पक्ष तरिकाले हुनुपऱ्यो, न्याय पाउनु पऱ्यो हामीले।
हजुर,
हाम्रो त गुम्नु सबै गुमिसक्यो, खुसी जति लुटिसक्यो, तर पनि न्याय हुनुपऱ्यो कि कुनै राजनीतिक दबाब त्यस्तो कुनै पनि केही हुनु भएन।
हो।
दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपऱ्यो, त्यही हो मेरो भनाइ।
कतैबाट पनि यो घटनालाई ढाकछोप गर्ने प्रयास कसैले पनि नगरोस् भनेर उहाँले भन्नुहुन्छ। 16 वर्षकी एक नाबालिकाको बलात्कार पछाडि हत्या भइरहँदा तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नै कोही घर परिवारकै सदस्यमाथि यो घटना घटेको सम्झिएर, इनिसालाई आफ्नै छोरी सम्झिएर न्यायका लागि आवाज बोलिदिनु होला। म फेरि पनि भन्छु, अहिले नवनिर्वाचित जति पनि सांसदहरू हुनुहुन्छ, तपाईँहरू अहिले जनताको आशा हो, भरोसा हो। यस्तो कानुन बनाइदिनुहोस् नि, कानुन संशोधन गरेर भए पनि बलात्कार गर्ने, यो जघन्य अपराध गर्ने, हत्या गर्नेहरूलाई फाँसीको सजाय मिलोस्। अपराध भन्ने शब्द पनि दिमागमा कसैले राख्न नसकोस्, कसैले दिमागमा राख्छ भने त्यो तर्सियोस्, त्यस्तो किसिमको कानुन बनाइदिनुहोस् त। संसदमा आवाज उठाइदिनुहोस् त यो विषयमा। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। मिडियाले दिने भनेको न्याय त होइन, दबाब चाहिँ हो। न्याय दिने त अब राज्य छँदैछ, राज्यले दिने कुरा हो। तर हामीले चाहिँ न्याय दिनको लागि तपाईँहरूलाई त्यो एउटा मद्दत चाहिँ गर्न सक्छौँ कि मैले एसपी साहबसँग पनि भेटेर अनि त्यहाँ घटनास्थलमा पनि पुगेर त्यो मैले सक्ने चाहिँ मैले गरेको छु।
हजुरहरूले साथ सपोर्ट दिनु होला।
हुन्छ, त्यो साथ सपोर्ट छ है। मनमा केही स्वार्थ छैन है, हाम्रो मनमा केही स्वार्थ केही त्यस्तो नभएर एउटा के चाहिँ हो भने म काठमाडौँ अब 2-3 दिनमा जाँदै गर्दा अनि यहाँनिर यो घटना यति ठुलो घटना घटिरहेछ, फेरि यहीँ दाङ थिएँ नि त म, टाढा पनि थिएन, अब अलिकता मात्रै बाटो, अनि यति नजिक पनि आइनँ भने त म एउटा स्वयं यहाँ उपस्थित भइरहँदा एउटा दबाब त थोरै भए पनि होला नि त भन्ने हिसाबले आएको हो।
त्यही हो अब,
तपाईँको छोरीले न्याय पाउनुपर्छ है दिदी।
त्यही हो, न्याय पाउनुपर्छ। मेरो छोरीले न्याय पाउनु, दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो।
तपाईँको त्यहाँ वस्तुस्थिति हेर्दाखेरि त्यहाँका मान्छेहरूले भने सुन्दाखेरि होइन, त्यो रगताम्य थियो त्यो जमिन भन्नुभयो। अझै त्यो मैले यहाँ कैद पनि गरेको छु कि त्यो अझै सालको पातमा अहिलेसम्म पनि ब्लड छ त्यहाँ।
थियो, म जाँदाखेरि पनि थियो।
ब्लड देख्नुभयो, ब्लड अझै पनि छ कि सालको पात भनेपछि यो अग्लो छ नि त, यति अग्लो छ नि त, त्यति अग्लो ठाउँमा पनि ब्लड लागेको छ भनेपछि जमिनमा त त्यस्तो त्यो कति धेरै ब्लड थियो होला कि होइन। त्यहाँ मान्छेहरूले भन्छन् कि अनि पुरै लतपत्या थियो भन्छन्,
थियो, म जाँदाखेरि पनि त्यस्तै थियो, त्यस्तै नै थियो।
अनि त्यसै थियो।
म त हेर्न पनि सक्दिनँ।
अनि त्यो जाकेटले पनि हातमा जाकेट राख्दै के गरेको रे, मुख छोप्दिएको रे भने जस्तो यस्तो पनि हो।
मुख छोपेर।
त्यस्तो
आफ्नो ज्याकेटले मुख र शरीर छोपेको।
तपाईँले तत्कालै थाहा पाउनुभयो?
मलाई त 9, 9:30 बजीतिरै फोन आएको।
ए, 9:30 बजे फोन आयो, त्यो मान्छेले चिन्यो नि त्यसपछि फोन गऱ्यो होला नि हो।
हजुर।
चिनेर के फोन गरेको जस्तो के हो?
त्यस्तो भएन, पुलिसबाटै फोन आयो। पुलिसले नयाँ नम्बरबाटै फोन गर्यो।
ए
अनि नानी त बिहान एक्स्ट्रा क्लास के अरे प्र्याक्टिकल छ भनेर मसँग भने, अनि नजाऊ भने, नै छ जान्छु, गयो भने नगयो भने सर
ए प्र्याक्टिकल छ, एक्स्ट्रा क्लास छ भनेर गएको यहाँबाट।
नगएपछि सरहरूले रिसाउनुहुन्छ, मोबाइलमा उसमा ग्रुपमा नोटिफिकेसन हाल्नु भएको छ भनेर गयो। नजाऊ नजाऊ भने, होइन मम्मी जानुपर्छ, नगएपछि सरहरू रिसाउनुहुन्छ भन्नुभयो। अनि जाऊ न त भनेर अटो भाडा पैसा लगेर खाजा खाने पैसा लगेर गयो। अनि छिटै खाना पकाएर राख्नु, म 2 घन्टा मात्रै, 2 पिरियड मात्रै छ, 2 घन्टापछि म आइहाल्छु, खानासाना पकाएर राख्नु भनेर भन्यो। हुन्छ भनेर मैले खानासाना ऊ नानी उता गएपछि अनि म खानासाना पकाएर राखेँ। अनि 9 बजे मैले त्यस्तै 9:15तिर फोन ट्राई गर्ने, मोबाइल स्विच अफ छ। अनि कहिले पनि स्विच अफ गर्थेन, किन स्विच अफ भएर भनेर मैले फेरि ननस्टप स्विच अफ ट्राई गरिराखेँ, स्विच अफ स्विच अफ भनिरहेको। अनि मलाई आत्तिरो लाग्यो, मोबाइल कहिले स्विच अफ हुन्थेन, किन स्विच अफ भएछ र भनेर भन्दाखेरि फेरि स्कुलमा ट्राई गरेँ, स्कुलमा त्यो सिडिएमा फोनमा फोन लागेन। फेरि त्यो जुन नानीको प्र्याक्टिकल लिने टिचर हो, त्यो मेरो साथी उसमा फेसबुकमा सबैमा साथी नै हुनुहुन्थ्यो, उहाँलाई ट्राई गरेँ, उहाँकोमा फोन पनि लागेन, त्यो मेसेन्जरमा कतै फोन लागेन। अनि के भयो, किन फोन लागेन त, किन नानी पनि आएन यस बेला भनेर म अत्यास लागेर यताउति घुम्दै थिएँ। अनि नयाँ नम्बरबाट फोन आयो। नयाँ नम्बरबाट फोन आउँदाखेरि हजुर इनिसाको मम्मी हो? हजुर सर, किन होला भने इनिसा शहीद पार्कको जङ्गलमा अचेत अवस्थामा हुनुहुन्छ, हजुर तुरुन्तै लिन आउनु भनेर भन्नु। किन सर? होइन म त नानी स्कुल गएको, कहाँ त्यहाँ जानु भने, होइन तपाईँ छिटो तुरुन्तै आइहाल्नु भनेर भन्नुभयो। अनि मलाई थाहा केही पनि भएन, त्यति बेला म त्यत्तिकै हिँडेँ। अनि गयो, मेरो बाबु पनि गएछ म सँगसँगै पछि पछि। अनि म अटो चढेर गएँ। म अटो चढेर जाँदाखेरि त्यो शहीद पार्कको गेटनिरै दुईवटा पुलिसको भ्यान थियो। मलाई अटोमा म तलै अटो रोक्न पठायो। अनि अटो रोकेर मलाई फेरि त्यो पुलिसको भ्यान लिन आएर फेरि त्यो पुलिसको भ्यान लिन भ्यानमा हालेर अनि लग्यो त्यहाँ यता अलिक तेर्सो बाटोसम्म लग्यो। अनि लग्दाखेरि म त अब बेहोसै मात्रै होला, त्यस्तो घटना भएको छैन होला, बरु छिटो गएर छोरीलाई हस्पिटल ल्याउँछु भनेर गएको। अनि छोरीको त जिउभरि ब्लडै ब्लड छ, जिउमा लुगा पनि छैन, एउटा जुत्ता माथि छ, एउटा जुत्ता तल छ, मोजा छुट्टा छुट्टै छ, त्यो सालको पातहरू त्यता न त्यो पुरै धसारिरहेछ, कपाल भुतालेको छ, हेर्नै नसक्ने छ। अनि पुलिसले भन्नुभयो कि तपाईँको छोरीको यस्तो छ अवस्था हेर्नुहोस् भन्नुभयो। अनि त्यति मात्रै देखेँ मैले। अनि त्यहाँदेखि मलाई होसै छैन, अनि थाहा छैन, म त्यहीँ बेहोस भएर ढलेछु। अनि म सँगसँगै फेरि त्यो लास म सँगसँगै त्यो लास फेरि पुलिसहरूले उठाएर यहाँ हस्पिटल ल्याइदिनु भएछ। अनि मेरो छोराले भन्यो कि मम्मी हजुरलाई त 4 जना पुलिस अङ्कलले बोकेर तल ल्याउनु भएको, गाडीमा हाल्नुभयो भनेर भन्यो मेरो बाबुले।
ए त्यो केही थाहा पाउनुहुन्न नि तपाईँ?
केही थाहा छैन। अनि पुलिसहरूले पनि त्यति छिटो लास नउठाइदिनु पर्थ्यो, त्यस्तो हत्या गरेर मारेको, अनि उहाँहरूको पनि गल्ती छ। अनि के अरे त्यस्तो गरेर माऱ्यो, अब छिटोभन्दा छिटो तिनीहरू हत्यारालाई कारबाही होस्, म मेरो छोरीले न्याय पाओस्, अरू मलाई केही थाहा छैन, मेरो छोरीले न्याय पाओस्, मेरो निर्दोष छोरीलाई त्यसरी हत्या गरेर मारेको छ, तिनीहरूलाई पनि आजीवन कडाभन्दा कडा कारबाही होस्। त्यही।
म पनि अब तपाईँको सामु यहाँनिर उभिएर मैले पनि के भन्छु भने नि, इनिसाको हत्याराहरू जो जो छन्, यो कानुनलाई संशोधन गरेर भए पनि अहिले त यो दुई तिहाईको सरकार, दुई तिहाईकै नजिक नजिक त छ नि होइन, यो कानुनलाई संशोधन गर्न पनि मिल्छ यिनीहरू चाह्यो भने। कानुनलाई संशोधनै गरेर भए पनि अब यही घटनादेखि एउटा नजिर स्थापना गरेर हुन्छ कि फाँसीकै सजाय नै होस्,
यो एकदमै यो हुन पर्यो के,
फाँसीको सजाय दिनुपर्छ।
फाँसीकै सजाय नै होस् भनेर म चाहिँ
सबैको
सरकारले नै
यही भन्न चाहन्छु।
छोरीहरूलाई यो भयो भने बल्ल न्याय मिल्छ के।
हो,
अब जस्तै निर्मला पन्त हाम्रो एकजना उहाँ के अरे
फाँसीकै सजाय हुनुपर्छ।
भागीरथी भट्ट अनि हाम्रो सम्झना बिक, म सबै ठाउँ पुगेको मान्छे हो, म त्यहाँबाट सबै ठाउँ हो त नि।
भागीरथी भट्ट, सम्झना बिक, अनि हाम्रो यहाँको एनिसा बिक, यिनीहरू छोरीहरू सबैका छोरीहरू हुन् कि हाम्रा छोरीहरू पनि छन्।
हजुर,
भोलि यस्तो भयो भने कहाँ गएर न्याय माग्ने? हाम्रै देशमा यस्तो न्याय भएन भने त गाह्रो छ नि त। अब यहाँका छोरी बाहिर गएर मरे मरे, अझ यहीँ नेपालमै पनि यति धेरै मर्छन् भने त के भन्नु के।
अब छोराहरूलाई फाँसीको सजाय,
फाँसीको सजाय भयो भने अब यो नेपालमा यस्ता घटनाहरू घट्दैनन्। सबभन्दा पहिलो कुरा अहिलेको सरकारले चाहिँ यो फाँसीको सजाय दिनै पर्छ, किनभने यो दोषीलाई कारवाही गर्नुपर्छ।
सबभन्दा फाँसीको सजाय दिने भने सबै सचेत हुन्छन् कि भन्ने हो कि हामीलाई त। अब आउने सरकार दुई तिहाईको सरकार छ, अहिलेसम्मको न्याय जे जे छ अबको न्याय संसद होस् भन्ने हो
त्यो इनिसा नानी त ऊ बहिनीको छोरी होइन, हाम्रो छोरी हो।
र अनि कानुन पनि अब यहीबाट स्थापना होस् कि, यही घटनाबाटै
क्या। हो यहीबाट हो,
यहीबाट फाँसीको सजाय हुने भइदिएको भए अब
नजिर बनोस् कि।
यहीको नजिक बन्यो भने हो फलानाको बेला यस्तोबाट यसरी भयो भन्ने पनि होस् भन्ने हो क्या हामीलाई पनि।
यो बनेन भने त अझै पनि कति छोरीचेलीको हत्या हुनुपर्ने।
नाम पनि एउटा रहला भन्ने हो। अब कोही आएर केही दबाब दिने, कोही आएर केही दबाब दिने होइन, यहाँ चाहिँ गाह्रो छ।
अब भन्ने सरकारले चाहिँ फाँसीको सजाय गर्ने नीति नियम निकाल्यो भने हाम्रा चेलीले हाम्रा दाजुभाइले पाउँछन्।
एउटा मात्रै है छोरी, एउटी छोरी।
आमा त छोरी बित्यो बित्यो, अब
हजुर, एउटा छोरी एउटा छोरा, 11
ए जेठो चाहिँ छोरो कि छोरी?
बाँच्नलाई नि गाह्रो।
छोरी जेठो, बाबु त 9 वर्षको भयो, सानै छ बाबु, नानी जेठो हो अहिले 16 वर्षको, अहिले 11मा पढ्दै थियो, साइन्स विषय लगाएर पढ्ने हो।
ए ए 16। ए हुर्केला यही बढ्ला होइन, अब यसैले अब गर्ला, अब
केही गर्ला भन्ने बेला पापीहरूले यसरी जङ्गलमा लगेर हत्या गरी गरी मारे। जस्तो मेरो छोरीलाई हत्या गरेर मारेछ त्यस्तै गरेर तिनीहरूलाई पनि आजीवन जेल होस्। अरू म केही भन्दिनँ, त्यति नै हो मेरो।
फाँसीकै सजाय होस् भन्नुहोस्, फाँसीकै
फाँसीकै सजाय होस्।
एक त अब जातिको कुरा नगरौँ भने नि
ल्याउनै पर्छ।
फाँसीकै सजाय हुनुपर्छ।
गर्नुपर्ने आयो क्या यहाँनिर। अब जातिको कुरा गर्ने हो भने ठुलो जातिले दलितको छोरी बिगार्छ, छोरी नै मारिदिन्छ। अनि ठुलो जातिले दलितको के अरे छोरीलाई मन पराउँछ, अनि त्यसले पनि षड्यन्त्र रचेर ऊ छोराहरू मारिदिन्छ के। यहाँ यही घटनाहरू भइरहेछ।
यहाँ यो हस्पिटल यो पोस्टमार्टम रिपोर्ट,
यो घटना नघट्नलाई हजुरहरूले नि के पहल गर्नुपर्छ, अहिलेको सरकारले कस्तो बनाउनु पर्छ, यो हजुरहरूले हाम्रो बिन्ती छ।
हजुर भन्नुभयो।
यो पोस्टमार्टम रिपोर्टहरूमा पनि केही गडबड गर्ला जस्तो छ यो प्रशासनहरूबाट पनि।
अब गरिब दुखीको त दिनै छैनन् के यहाँ।
पोस्टमार्टम रिपोर्ट आइसकेको छ।
सबै आइसक्यो।
अब उनीहरूले एसपी साहबले भिडियोमा बकाइदा हाम्रो भिडियोमै रेकर्ड भइसकेको छ त्यो कुराहरू, सबै ठाउँ पनि लगभग आइरह होला, हामी पनि हाल्छौँ त्यो। एसपी साहबले भन्नुभएको छ पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको देखिया छ र बलात्कार भइसके पछाडि त्यो ब्लड एकदमै बगेको पनि देखिया छ भन्ने कुराहरू भन्नुभएको छ होइन। अनि अरू चाहिँ त्यो चक्कु धारिलो हात हतियार छ कि छैन भनेको त्यो चाहिँ देखिया छैन भनेर भन्नुभयो उहाँले होइन। उहाँले आफ्नै आफू शब्दैमा के भन्नुभएको छ भनेपछि उहाँले मृत्यु भन्नुभएको छ, उहाँले हत्या नै भन्नुभएको छ। त्यो शब्द पनि नि बलात्कार पछाडि हत्या नै गरिएको भनेर त्यो शब्दै प्रयोग गर्नुभएको छ उहाँले।
हत्या नै हो क्या, हत्या हो।
भनेपछि अब यो अवस्थामा त उहाँहरूले अन्याय गर्नुला भन्ने त मलाई चाहिँ लाग्दैन, किनभने विश्वास त गर्नुपर्छ होइन।
यहाँ पनि अलिकता रिपोर्टमा चलखेल हुन्छ कि भन्ने डर हो।
अब आइसक्यो रिपोर्ट त, पोस्टमार्टम रिपोर्टमा देखिनुपर्ने कुरा त्यही थियो, त्यो जुन देखिया छ होइन, हामीलाई जुन लागेको कुरा।
अब रिपोर्ट आइसक्यो, रिपोर्ट आइसकेपछि अब चारैजनाले रहेछ कि कस्तो रहेछ?
त्यो चाहिँ त्यो विषयमा चाहिँ अझै भन्नुभएको छैन, त्यो चाहिँ अनुसन्धान, त्यो चाहिँ उनीहरूले झुट बोलेको छैन कि बोलेको छैन भन्नको लागि पोलिग्राफ भन्ने एउटा रिपोर्ट हुन्छ, त्यो रिपोर्ट आएपछि थाहा हुन्छ। उहाँहरूले त्यो पनि गर्दै हुनुहुन्छ, चेक जाँच गर्दै हुनुहुन्छ, झुट बोलेको छैन।
त्यही त। अब छोरीलाई त मारे मारे, आमा बाउ जिउँदै मर्न परिरहेको छ। यस्तो हत्या कसैलाई नहोस् होइन संसारमा, यसको अन्त्य होस् भन्न चाहन्छौँ हामी।
सकभर अब नयाँ आउने कानुनमा यो यसरी बलात्कार गरेर हत्या गर्नेलाई फाँसीकै सजाय हुने अनि नियम आउनु पर्ने थियो कि।
फाँसीकै हुनुपर्छ के, फाँसीको सजाय हुनुपर्छ के। बनाउनु पर्छ, पर्ने होइन, बनाउनै पर्छ।
आउनु पर्छ, सरकारले बनाउनै पर्छ के।
एउटा कुरा के गर्नुपर्छ भने सुन्नु न, अहिलेको चाहिँ यो जुन कानुन छ नि हाम्रो उसमा 14-15 वर्षका बच्चाहरूले बलात्कार गर्ने, मान्छे मार्ने, अनि तिनले चाहिँ नाबालक भनेर चाहिँ सेभ गर्ने गर्छ के। अनि त्यसले चाहिँ गलत गर्न सक्ने अनि सजाय भोग्न नसक्ने हुन्छ र भने कि सजाय त भोग्नु पर्यो नि उसले।
अनि
जस्तो अहिले यो सरकार नयाँ छ भने कानुन पनि नयाँ हुनु पर्यो। कडाभन्दा कडा होइन कि यिनीहरूले के गर्ने, यस्तै रुङमा झुन्डेर खुर्सानीको धुइँ हालेर लट्ठीले जसरी त्यो हाम्रो नानी नि अहिले बिनिसा नानी तडपी तडपी ल ठिक छ, त्यो अपराधीले बलात्कार गर्यो, आखिरी छोडिदियो त त्यसको जिन्दगी औषधि उपचार गरेर पनि त बन्ने थियो नि त, एउटा त्यसको बदनाम हुन्छ, त्यसको जिन्दगी त सकियो।
बन्ने।
त्यो भएर हाम्रो भनाइ मात्रै हो कि कडाभन्दा कडा कानुन, कडा कानुनै होइन, नयाँ कानुन आएछ फाँसीको कानुन बाहेक जहाँसम्म हुँदैन त्यहाँसम्म आफन्तजनहरूले त्यो लासै नउठाउनु होला। तपाईँहरूको लागि यसै लास छ त्यसै लास छ।
कञ्चनपुरकी निर्मला पन्तको हत्या भइरहँदा, कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछाडि हत्या भइरहँदा पनि म त्यहाँ रिपोर्टिङको लागि गएको थिएँ। त्यति बेला पनि भनेको थिएँ कानुन संशोधन गरियोस् तर अपराधीलाई फाँसीको सजाय होस् भनेको थिएँ। बैतडीमा भागीरथी भट्टको घटना घटिरहँदा त्यहाँ पनि म गएको थिएँ, त्यहाँ पनि अपराधीलाई फाँसीको सजाय होस् भनेको थिएँ। बझाङमा सम्झना विकको हत्या भइरहँदा त्यहाँ पनि पुगेको थिएँ, त्यहाँबाट पनि मैले भनेको थिएँ हत्यारालाई फाँसीको सजाय होस्। आज म सुर्खेत आएको छु। सुर्खेतमा इनिसाको पनि बलात्कारपछि हत्या भइरहँदा म यहाँबाट पनि भन्छु, हत्यारालाई फाँसीको सजाय होस्। यसरी तडपाई तडपाई हत्या गर्नेहरू, नाबालिकाको बलात्कारपछि हत्या गर्नेहरू, बलात्कार गर्नेहरू, यी सबैलाई फाँसीको सजाय हुनुपर्छ। दर्शकवृन्द, म यहाँबाट यही माग गर्न चाहन्छु र हरेक अहिले नवनिर्वाचित सांसदहरूको दिमागमा यो कुरा घुस्न जरुरी छ। अब कानुन तपाईँहरूले यसरी बनाउनुहोस् कि हत्या गर्ने हत्यारालाई फाँसीको सजाय होस्।
म चाहिँ सुनिता वादी।
सुनिताजी, यो घटनामा तपाईँ प्रत्यक्ष अनुसन्धानमा सहयोग पुर्याइराख्नु भएको छ, एउटा स्वतन्त्र व्यक्ति, एउटा अभियन्ताको रूपमा हो।
हजुर, हो हो,
यो घटना कहाँ पुगिरहेको छ? मलाई यो घटनाको सुरुदेखि तपाईँले थाहा भएको यो स्टोरी बताइदिनुहोस्, यो घटनाको सुरुदेखिको कथा बताइदिनुहोस्।
हस् हुन्छ। खासमा चाहिँ म यो घटना घटेको 4 दिनदेखि, चारौँ दिनबाट चाहिँ यो फ्यामिलीसँग प्रत्यक्ष रूपमा जोडेर आइरहेको छु।
हजुर।
र यो घटना चाहिँ अब मैले यहाँभन्दा त्यहाँभन्दा अगाडि चाहिँ जो अन the spot चाहिँ म पुगेन, तर त्यहाँ सुन्दै गर्दाखेरि चाहिँ के थियो भनेपछि घटना चाहिँ बलात्कार पछि हत्या भएकै देखिन्छ, त्यहाँ स्पष्ट छ, यो त यसमा कुनै दुई मत नै छैन। किनभने बच्चाको जो नानी हुनुहुन्थ्यो उहाँको आङको सबै लुगाहरू खोल्ला छ, अनि एकदमै रगतहरू बगिरहेछ, रगत लुगामा रगत लागिरहेछ।
सब लुगाहरू सब भिजेछ।
अनि त्यसपछि घटना जहाँनिर शव थियो, शवको छेउछाउमा अलिकति नजिकै, शवको नजिकै चाहिँ कन्डमहरू देखिरहेछन्, दुईवटा तिनवटा कन्डमहरू छन्, त्यो कन्डमको बाहिर चाहिँ रगत लागिरहेछ होइन। अब यो देखेपछि चाहिँ घटना पक्कै पनि बलात्कारपछि हत्या नै हो भन्ने यो छर्लङ्ग छ। र अहिले चाहिँ त्यसपछि चाहिँ अब चारौँ दिनमा म जोडिएँ। चारौँ दिनमा जोडिँदाखेरि चाहिँ अलिकति प्रहरी प्रशासनले चाहिँ यसमा अलिकति ढिला सुस्ती गरेको हामीले पायौँ र अब अलिकति सिरियस नभए हो कि यहाँको प्रहरी प्रशासन भन्ने तरिकाले चाहिँ हामीले बुझेपछि चाहिँ हामीले एउटा खालको खबरदारी र्याली टाइपको हिजो गऱ्यौँ, हिजो मात्रै गऱ्यौँ। यहाँहरू सबैजनालाई अवगत नै होला यो कुरामा। र हिजो र्याली पश्चात चाहिँ हामीले त्यहाँभन्दा अगाडि जब हिजो र्याली निस्केन तब त्यहाँभन्दा अगाडि चाहिँ हामीले कुनै पनि रिपोर्टहरू चाहिँ पाएका थिएनौँ। फ्यामिलीले पनि पाउनु भएन, हामी अभियन्ताहरूले पनि पाएनौँ, यो कुनै पनि रिपोर्टहरू प्रहरीले चाहिँ भन्नुभएको थिएन, आएको छैन भन्ने टाइपको कुरा भइरहेको थियो। अनि त्यसपछि चाहिँ हामीले र्याली गरिसकेपछि हाम्रो सिडिओ कार्यालयमा पुग्यो पहिला र्याली, त्यहाँ चाहिँ हामीले एउटा ध्यान आकर्षण पत्र चाहिँ पीडित परिवारको पक्षबाट बुझायौँ। अनि त्यसपछि चाहिँ हामी जिल्ला प्रशासनमा त्यो र्याली आएपछि जिल्ला प्रशासनमा चाहिँ एउटा ध्यान आकर्षण पत्र बुझाइसकेपछि हाम्रो एसपीजीसँग अनि उहाँसँगै हामी बसेर कुरा गरिसकेपछि एसपी साहबको मुखबाट चाहिँ अनि मात्रै हामीले रिपोर्ट के आयो र कस्तो खालको रिपोर्ट आयो भन्ने कुरा चाहिँ हामीले पायौँ। अनि हिजो रिपोर्ट चाहिँ के आएको थियो भने पोस्टमार्टमको रिपोर्टहरू आएको छ होइन।
रिपोर्ट के देखियो?
त्यसमा चाहिँ बलात्कारपछि हत्या भन्ने छ होइन। बलात्कार भयो, बलात्कार भइसकेपछि चाहिँ भित्र घाउ भयो र ठुलो मात्रामा चाहिँ रक्तस्राव भएको कारणले गर्दाखेरि मृत्यु भयो भन्ने खालको एउटा रिपोर्ट आयो। अनि त्यो रिपोर्ट आइसकेपछि चाहिँ अब अहिले चाहिँ अब आज हामी त्यो रिपोर्टको जे होस् उहाँले हामीलाई जानकारी गराइसकेपछि चाहिँ हामी सबैजना आफ्नो घर गयौँ, राति पनि भइसकेको थियो। र अनि आज चाहिँ बिहानै फेरि हामीले एसपी साहबसँग भेट्यौँ, सबै पीडित परिवार लगायत म पनि थिएँ। अनि भेटिसकेपछि चाहिँ अहिले चाहिँ उहाँहरूले त्यही रिपोर्ट मात्रै आएको छ अहिले। अनि बाहिरबाट अरू टिमहरू पनि आउँदै हुनुहुन्छ, जस्तो सिआइबीको टिमहरू आउँदै हुनुहुन्छ होइन। अनि त्यस पछाडि पोलिग्राफको टिमहरू पनि आउँदै हुनुहुन्छ, टेक्नोलोजीको टिमहरू आउँदै हुनुहुन्छ, अनि डिएनएको रिपोर्टहरू पनि आउँदैछ। अनि त्यो रिपोर्ट सबै आइसकेपछि झन् त्यो रिपोर्टबाट चाहिँ कस्तो खालको हुन्छ नि रिजल्ट आउँछ भन्ने कुराहरू चाहिँ थाहा हुने भएको छ। अब रगतहरूको अनि त्यो डिएनएको रिपोर्टहरू पनि आउन बाँकी छ, त्यसबाट चाहिँ कस्तो खालको रिजल्ट आउँछ, के रिपोर्ट आउँछ त्यसमा भन्न चाहिँ हामी एकदमै आतुर छौँ।
जस्तो पोस्टमार्टमले पनि देखाइसकेको छ कि बलात्कार भएको हो भन्ने कुरा।
हजुर हजुर हजुर,
बलात्कार पछाडि नै त्यो रक्तस्राव अधिक भएको छ।
अधिक भएपछि हजुर
जुन अधिक रक्तस्राव एउटा कन्ट्रोल नहुँदा त्यो प्रत्यक्षदर्शीले भनेअनुसार त्यो जमिन नै त्यो गिलो भइसकेको थियो, रगत त्यति धेरै रगत थियो भन्ने कुरा पनि आछ होइन।
हजुर
जस्तो यहाँ फेरि समातिएका धेरै छन्, हेर्नुहोस् 4जना समातिएका छन् होइन।
हजुर
4जनामा चारैजना अपराधी देख्नुहुन्छ कि अथवा कोही फेरि अपराधी होइनन् कि होइन? मैले भन्न खोजेको के हो भने हामी चाहिँ अपराधीलाई कडाभन्दा कडा सजाय दिनैपर्छ। हेर्नुहोस्, फाँसीकै सजाय होस् अपराधी हो भने, तर निर्दोष चाहिँ कोही पनि व्यक्ति नफसोस् भन्ने कुरामा सचेत हुनुपर्छ।
हजुर।
यो कुरामा कतिको सचेत हुनुहुन्छ?
एकदमै यो चाहिँ के छ भने अब यो इन्भेस्टिगेसन भइरहेछ होइन, यो हामीले भन्दा पनि हामी त बाहिरबाट प्रहरीलाई सहयोग गर्ने हो होइन।
हो हजुर,
अब हामीले ठ्याक्कै यही हो भन्न चाहिँ सक्दैनौँ, किनभने बलात्कारपछि हत्या भइसकेको छ भन्ने कुरा यो प्रष्ट भइसकेको छ।
प्रश्न
तर बलात्कार त भयो, बलात्कार एकजनाले गर्यो कि दुईजनाले गर्यो कि तिनजना गर्यो कि अथवा समातिएका चारैजना त्यो घटनामा संलग्न थिए भन्ने कुरा चाहिँ प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ।
भयो।
यो पछाडि चाहिँ के आउँछ भन्ने कुरामा निर्भर पर्छ। अब हेर्नु, अब हामीलाई चाहिँ के लाग्छ भने हामी पीडित परिवारको पक्षबाट छौँ र यो हामी के भन्दैनौँ भने निर्दोष मान्छे चाहिँ त्यहाँ फसोस् भन्ने हामी पनि चाहँदैनौँ। तर जो अपराधी हो, जो बलात्कारी हो होइन, त्यो मान्छे चाहिँ कुनै पनि हालतमा त्यो मान्छेले चाहिँ छुटकारा पाउनुहुन्न। त्यो मान्छेलाई कानुन बमोजिम कारवाही हुन पर्यो, किनभने हाम्रो नेपालमा चाहिँ फाँसीको सजाय त छैन होइन। जे कानुन संविधानमा लेखा छ, जस्तो बलात्कार पछि के कस्तो खालको के भन्छ कानुन छ होइन, हत्या गरिसकेपछि कस्तो खालको कानुन लेखिया छ संविधानमा, त्यही अनुसार चाहिँ कारवाही हुन पर्यो। निर्दोष फसोस् भन्ने चाहना हामी पीडित पक्षको पनि छैन।
मेरो नाम चाहिँ अन्जु घिमिरे, मेरो घर चाहिँ यहीँ वीरेन्द्रनगर 8 हो। म चाहिँ आज यो घटनामा चाहिँ म प्रत्यक्षदर्शी त होइन, तर यो सुन्नमा आइसकेपछि चाहिँ म यो घटनामा यहाँ छानबिनको लागि बुझ्नको लागि हामी एसपी साहबसँग, डिएसपी साहबसँग हामी यहाँ गएर बुझिराखेकै छौँ।
हजुर हजुर,
आज 4 दिन भयो झन्डा झन्डै होइन। अब यस्तो हो, नानीको मृत्यु भइसकेको छ, नानीको शव उठाउने अहिले हाम्रो प्लान छैन केही पनि होइन। नानीको म्याक्सिमम पनि यो छानबिन चाहिँ सरहरूले चाहिँ भन्नुभएको छ हामीलाई अझै पनि 21 दिन टाइम लाग्छ भनेर भन्नुभएको छ। हामी पूर्ण रूपले उहाँलाई हामी स्वतः रूपले एकदमै साथ दिएका छौँ, निष्पक्ष रूपले साथ दिन्छौँ, किनभने कि हाम्रो यस्तो यो कुनै पनि कसैलाई चाहिँ भेदभाव नहोस् होइन, निर्दोष नफसोस्। अनि हत्याराले चाहिँ हदैभन्दा पनि कारबाही बमोजिम चाहिँ उसले के हुन्छ, उसलाई कस्तो खालको सजाय हुन्छ त्यो चाहिँ उसले भोग्नै पर्छ। किनभने कि एउटा नारी दिवसको दिनमा एउटा आमाले, एउटा स्वयं आमाले कति दुःख कष्ट गरेर जन्माएको आफ्नो एउटा छोरीलाई पढ्न भनेर यो भ्यालीमा राखेको छ नि त होइन। एउटा राम्रो शिक्षा दीक्षाको लागि बाउआमाले खाइ नखाइ गरेर पढाएको हो नि त त्यो नानीलाई त होइन। अनि त्यही आमाले नै महिला दिवसको नारी दिवसको दिनमै आमाले उपहार स्वरूप चाहिँ के पाइदियो भने छोरीको मृत्यु पाइदियो नि त। कस्तो सजिलो हेर्नु न, कति सजिलो छ क्या, कति इजी भइरहेको छ। हामी छोरी भएर बाँच्नै गाह्रो छ। अहिले यो बोल्दै गर्दाखेरि पनि मलाई काहीँ न कतै मेरो हातखुट्टा कापिरहेछ कि भोलि म काहीँ केही हुन्छु कि भन्ने डर छ क्या, मेरो परिवारलाईसम्म पनि डर छ। यहाँ आइराख्दाखेरि हरेक परिवारको जति पनि छोरी मान्छेहरू यहाँ आइराख्नु भएको छ नि, उहाँहरूको परिवारलाई सबैलाई पीडा नै यही छ कि तिमीहरूलाई पनि भोलि केही हुन्छ कि भन्ने छ क्या। ऊ नानीको साथीहरूले केही बयान दिन केही बोल्दिनै डराइराखेको छ क्या, कलेजको साथीहरूसम्म पनि। किनभने कि यो विषयमा बोल्नु भनेको सबैले चाहिँ आँटै गरेको छैन नि त, भोलि केही आफू स्वयंलाई नै केही भइदिन्छ कि भन्ने कुरा छ नि त। कानुनी रूपले चाहिँ प्रक्रिया भएको आज 4 दिन भइसक्यो होइन, नानीको मृत्यु भएको 6 दिन भयो। अब निष्पक्ष रूपले छानबिन हुन पक्कै पनि 21 दिन लाग्छ, किनभने कि 18-20 वर्षभन्दा मुनिको हुनुहुन्छ सबैजना होइन, अन्डर एजको भएको भएर चाहिँ यो कानुनी प्रक्रिया अझै 19-20 दिनसम्म चाहिँ जाने प्रक्रिया छ। म्याक्सिमम पनि आज 3 देखि 4 दिन भइसक्यो। त्यसर्थ चाहिँ हामी निष्पक्ष रूपले चाहिँ कानुनले हामीलाई न्याय दिन्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। अनि नानीको चाहिँ अब प्रत्यक्षदर्शीहरू धेरैजना हुनुहुन्छ, कतिले भन्नुभएको छ गुप्त अङ्गमा यहाँ चाहिँ कस्तो भइरहेको छ भने अझै निष्पक्ष रूपले चाहिँ सबै अहिले सुन्ताजीले भन्नुभयो नि त, सबै रिपोर्टहरू आएको छैन, कतिपय रिपोर्टहरू आउन बाँकी छ। त्यसर्थ चाहिँ बाहिर झुटा कुराहरू चाहिँ नफैलाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबै मिडियाबाजीहरू सबै एकअर्का एकअर्का गरिराख्नु भएको छ नि त, एउटाले सुनिरहेछ, अर्कोले बोलिरहेछ, अर्कोले सुनिरहेछ। यहाँ आएको भनेको चाहिँ नानीको अहिले पोस्टमार्टम रिपोर्ट मात्रै हो, त्यो पनि डक्टरको भाषाले भनियो भने चाहिँ उहाँको गुप्त अङ्गबाट धेरै ब्लड बगेको रूपले कारणले चाहिँ नानीको मृत्यु भएको छ भन्ने भएको छ। उहाँहरूले पुष्टि गर्ने होइन कि उहाँ त त्यहाँ प्रत्यक्षदर्शी होइन, डक्टरहरू जहाँ कि बलात्कार भएर मर्यो यो गर्यो भन्ने होइन, उहाँको पुलिसको छानबिन टोली छ, उहाँहरूले प्रत्यक्षदर्शीहरू जति पनि हुनुहुन्छ उहाँहरूको आधारमा स्वयं उहाँहरूले हेरेका आधारमा यो सबै कुराहरू संलग्न हुँदैछ, सङ्कलन हुँदैछ। त्यसर्थ चाहिँ कसैले पनि गलत भ्रामक कुराहरू चाहिँ नफैलाइदिनु हुन म अनुरोध गर्दछु।
घटना चाहिँ बलात्कारपछि हत्या नै भएको देखिन्छ। त्यो चाहिँ पोस्टमार्टम रिपोर्टले पनि त्यो बताइसकेको छ, त्यो कुराहरू प्रश्न पारिसकेको छ। अब यसमा चाहिँ कतिजनाको संलग्नता छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि अब बुवा जो अहिले विदेश हुनुहुन्थ्यो, दुबईबाट हिजो मात्रै नेपाल आइसक्नु भएको छ। उहाँले पनि आफ्नो छोरीको न्यायका लागि केही चिजहरू बोल्छु भन्छु भन्नुभएको छ, के भन्नुहुन्छ?
चुरा पनि हातमा छ।
अब मेरो छोरीलाई यहाँ अब
यो तपाईँले हातमा समात्नु भएको छ नि,
त्यति अन्तिम
अहिले भर्खर भेटेर यहीँ रहेछ त्यही छोरीलाई, जहाँ घटना भेटेको ठाउँमा यो छोरीकै चुरा होला, अब लेडिजै जस्तो छ।
छोरीकै चुरा हो?
यही घटना।
त्यही घटनामै भेटेँ मैले।
तर यो योजनाबद्ध तरिकाले गरेको रहेछ, नत्र यत्रो ठाउँमा यति जङ्गलको
हजुर।
कान
माथि के काम हुन्छ, यो न पार्क छ न केही छ घुम्नलाई, योजनाबद्ध तरिकाले गरे हुनसक्छ। यसमा अब पुलिस प्रशासनहरूले राम्रोसँग छानबिन गर्नु पऱ्यो र दोषीलाई तिनीहरूलाई फाँसीको सजाय हुनु पऱ्यो। देशमा कानुन फाँसीकै सजाय हुनुपर्छ भन्ने मेरो माग छ। त्यही अनुसार अब हजुरहरूले पनि यसो सहयोग गराइदिनु पऱ्यो। नयाँ नीति नयाँ सरकारहरू बन्दै हुनुहुन्छ, तपाईँहरूले पनि त्यही अनुसारको माग राखेर मेरो छोरी त गयो गयो, मैले गुमाएँ गुमाएँ, तर पनि अब आउने भावीहरूको लागि पनि मेरो छोरीको उसले गर्दा भोलिको दिनमा यस्तो सहनु नपरोस्।
कसैका छोरीहरूले पनि यस्तो अत्याचार सहनु नपरोस्।
जे जति भए पनि अब मलाई परेको, मेरो खुसी लुटिएको, सब कुराहरू मेरो सकियो, तर पनि अब आउने दिनहरूमा त्यही अनुसारको नीति नियम फाँसीको सजाय हुनु पऱ्यो। दोषीलाई कडाभन्दा कडा सजाय, फाँसीको सजाय गरिदियोस् भन्ने मेरो आश छ। त्यही हो।
अहिले बन्ने नयाँ सरकारसँग पनि तपाईँले यो अपिल गर्नुहुन्छ कि बरु यही घटनाबाट एउटा नजिर बसोस् अनि बरु कानुन संशोधन गरेर हुन्छ कि जसरी हुन्छ हत्याराले ठुलो सजाय पाउनुपर्छ।
नजिर बसोस्, ठुलो सजाय पाओस्, फाँसीकै सजाय सकेसम्म
गृह मन्त्रालय लगायत के भन्छ सांसदसम्म यो चाहिँ कुरो पुगोस्।
यस्ता अपराधीहरूलाई फाँसीकै सजाय होस् कि
यो एकदम जघन्य अपराध भएको छ।
निर्मला पन्तको जस्तो नहोस्।
हामी सुरुदेखि नै मेरो बहिनी पर्छ हो, सुरुदेखि नै हामी
नहोस्,
तपाईँको बहिनी हो?
बहिनी हो, मेरो फियान्से हो बहिनी हो।
ए
अनि सुरुदेखि नै हामी फलोअपमै छौँ। यो केसमा हामीले सबै कुरा देखिसकेका, सिसी क्यामेराको कुराहरू देखिसकेका छौँ। यहाँको स्थानीयका प्रत्यक्षदर्शीहरू, उहाँहरू जुन घटना घटिसकेपछि लगत्तै आएर देखेका थियो, शरीरमा निलडाम होइन, कपाल लुचिएको, एकदम लछार पछार गरिएको, ब्लडै ब्लड भरिएको, त्यो अवस्था देख्दाखेरि यो एउटाले घटाएको घटना होइन, यो जग यो हुन्छ नि, यो सुनियोजित तरिकाले घटाएको घटना छ भन्ने हामी एकदम विश्वस्त छौँ।
योजना गरेरै हो क्या।
र प्रहरीले पनि त्यही अनुसारको यहाँबाट लिने कुराहरू चाहिँ प्रमाणहरू नष्ट नगराई सबै कुरा कलेक्सन गरेको छ। हामी कानुनप्रति एकदमै आशावादी छौँ। हामी कानुन ढिलो के भन्छ, न्याय ढिलो पाउनु भनेको नपाए सरी हो।
हो हो।
हामीलाई चाँडोभन्दा यथा शीघ्र अब अरू कुराहरूलाई केसको गम्भीरतालाई हेरेर चाँडोभन्दा चाँडो न्याय दिनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ, आशावादी छौँ।